40 लाख, वार्षिक 40 लाख पुग्यो, उसले यहाँ 50 लाख उठाउनु खोज्छ। हिजो 3 लाखको चिज आज 50 लाख पुग्यो। यो बिचौलियाको यस्तो बिकबिकी चाहिँ यो सरकारले किन गर्यो भन्ने चाहिँ हाम्रो एउटा प्रश्न पनि छ। यसलाई अन्त्य गरियोस्। र हाम्रो चाहिँ आह्वान के छ भने सकेसम्म हामी फेरि ठेकदार मान्दिनँ भने होइन है, कानुनलाई मान्दिनँ भने होइन है, कानुन मान्छौँ हामी, तर कानुनले पनि एउटा हामी हिजो बाटोबाट आएको मान्छेलाई कसरी राख्ने, के गरेर व्यवस्थापन गर्ने भन्ने राज्यको पनि एउटा दायित्व हो। त्यो चाहिँ राज्यले पनि हेर्नुपर्छ। राज्यले खालि त्यो बिचौलिया ठेकदार होइन तिनीहरूलाई मात्रै माथि लगाएर अनि यो चाहिँ आर्थिकको चलखेल गर्न खोजेको हो कि पनि हामीलाई एउटा आशंका, किनभने मेयर साहब यसरी भाग्नु नै कता हो कि भन्ने एउटा आशंका हो, यो आक्षेप मात्रै हो होइन। अब हामीसँग प्रमाण त छैन, अब प्रमाण भएको भए चाहिँ अझ हामीलाई सहज हुन्थ्यो। यो भाग्नुको चाहिँ उद्देश्य के हो उहाँको? हामीले उहाँको स्वकीयलाई नै कतिचोटि गएर भन्यौँ, हामी टिमै गएर स्वकीयलाई पनि भनेको थियौँ, मेयर साहबलाई भेटाइदिनु न, यो विषयमा तपाईँले पनि कुरो राखिदिनु न भन्दा पनि उहाँहरूले व्यवस्था गर्नुभएको छ। यो सकेसम्म यो जुन यो बिचौलिया प्रथा अन्त्य गरियोस् होइन। राज्यको कानुन र कानुनले नै मिल्दैन भने यसलाई चाहिँ पुनर्विचार गरियोस् भन्न चाहिँ चाहन्छु। र मेयर साहबले सुन्नु भएको छ भने हिजो मेयर साहबलाई पनि हामीले कैयौँ ठाउँमा सहयोग गरेर उहाँले भनेका चिजहरूलाई, कैयौँ चिजहरूलाई हामीले चाहिँ अपमान नगरिकन सम्मान साथ हामीले साथ दिएका थियौँ। हिजो यही के भन्छ हाम्रो सेवा टेलिभिजनमा पनि म जाँदाखेरि मैले एउटा मेयर साहब ल न हाम्रो पृथ्वीचोक एरियामा एउटा निःशुल्क टोयलेट भएन भनेर चाहिँ धेरैचोटि आह्वान गर्दा पनि उहाँले कुनै पनि सुनवाई नभएपछि हामी आफैले पनि आफ्नो दुई दुई रुपियाँ पैसा जम्मा गरेर सार्वजनिक टोयलेट हामीले निर्माण गरिदिएको छौँ। हिँडिरहेको ठाउँमा 10 लाख समयअनुसार बढ्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो होइन। हामी तिर्न रेडी थियौँ, 10 लाख रुपियाँ तिर्न रेडी थियौँ वार्षिक। र अब के भइदियो त भन्दाखेरि उहाँहरूले पनि हामीलाई एउटा हुन्छ भन्ने एउटा सम्झौता चाहिँ गर्नुभएको थियो। त्यो सम्झौता उहाँले अब एउटा न्यु त पाउनुभयो, जल्यो भन्ने चाहिँ न्यु पाउनुभयो, तर जलेको छैन। उहाँहरूको जल्यो भने हाम्रोमा चाहिँ यथावतै छ। र भाडा यो टेन्डर आह्वान भएपछि टेन्डर मान्नै पर्छ भन्ने हाम्रो पनि मान्यता हो। तर हामीले यो भाडा दर हामीले यो पोखरा हङकङ बजारले थेक्न सक्दैन। यो फुटपाथबाट आएको मान्छे हामीले यो भाडा दर तिर्न पर्ने अवस्था आए पनि हाम्रो वृहत आन्दोलन हुन्छ।
आन्दोलन कस्तो हुन्छ त?
अब आन्दोलन अब हेरौँ, हामी बसेर अब बाहिर निस्केर आन्दोलन हुन्छ कि भित्रै बसेर आन्दोलन हुन्छ, पक्कै नै एक थरी त आन्दोलन हुन्छ। अब भाडा तिर्न नसकेपछि पक्कै पनि अब एक चरण हामी बाहिर निस्किन्छौँ, आन्दोलन गर्छौँ होइन। अब भोलि सरकारले प्रतिबन्ध लगाएर तिमीहरू चाहिँ बाहिर रोडमा आएर चाहिँ यसरी आन्दोलन गर्न मिल्दैन भन्यो भने हामी भित्रै बसेर
ठेकेदार प्रवेश निषेध।
त्यही हो, प्रवेश निषेध गरेर बस्छौँ। र यो चर्को भाडा दर हामीले तिर्न सक्दैनौँ। जबसम्म हामी बस्छौँ तबसम्म यो चर्को दर भाडा नतिरिकन बस्छौँ। र अन्तिममा जानै परेछ भने पनि हाम्रो कस्तो छ भने अब यो संरचनाहरू सबै हाम्रै हो। यो चल्ने।
धन्यवाद सुरेश श्रेष्ठज्यूलाई धन्यवाद छ।
होइन, यसमा यस्तो छ,
यो बाँकी प्रश्नको विषयमा हाम्रो रुद्र राणावाडज्यूले अझै तपाईँहरूलाई जिज्ञासा मेटाउनुहुन्छ भन्ने
यसमा
यसमा थोरै म थप्न चाहन्छु, जस्तो हाम्रो यो नगर।
जानकारी
के छ भनेदेखि यो कृषि सामग्री कम्पनी लिमिटेडको टोटल करिब 7 रोपनी क्षेत्रफल र उपत्यका नगर विकासको करिब 3 रोपनी क्षेत्रफलको जमिन एकमुष्ट रूपमा 10 रोपनी क्षेत्रफल हो। त्यसमा चाहिँ यो कृषि सामग्री कम्पनी लिमिटेडको जुन जमिन छ यो मेन सडकदेखि नजिक पनि पर्ने हुने र त्यसमा थोरै व्यवसाय पनि केही मात्रामा चल्ने हुनाले गर्दाखेरि यतापट्टि पल्लो भेग 7 रोपनी टोटल स्टलहरूले पूर्ण रूपमा भोरी छ भनेदेखि माथिपट्टि बजारको पार्किङ पनि छ। 3 रोपनी क्षेत्रफल जुन छ के उपत्यका नगर विकासको, त्यसमा चाहिँ पार्किङको व्यवस्था पनि माथिपट्टि गरिन्छ। त्यसले गर्दाखेरि माथिपट्टि लगभग लगभग 80 स्टल पर्छ उपत्यका नगर विकासको। त्यो 80 स्टलमा पनि के छ भने यो बजार बस्दाखेरि उपत्यका नगर विकासलाई मेरो पनि जमिन छ भन्ने जानकारी नभएको कारणले र व्यवसायीहरूले स्वयं आफ्नो लगानीमा यो बजार स्थापना, यो बजारका संरचनाहरू निर्माण त्यो गर्ने क्रममा चाहिँ दुवै थरीको जग्गा बिचबाट छुट्टिएको थिएन। नछुट्टिँदाखेरि स्टल बनाउने क्रममा के भइदियो भनेदेखि जस्तो एउटै स्टल जुन 80 स्टल छन्, 80 स्टल मध्येका पनि 17-18 स्टल जति 2 फुट जमिन चाहिँ सटरको भाग कृषि सामग्री कम्पनी लिमिटेडमा पर्ने, त्यही स्टलको 6 फुट जमिन चाहिँ माथि उपत्यका नगर विकासमा पर्ने। त्यसो गरेर स्टलहरू पनि केही मात्रामा काटिएको अवस्था छ है। एउटा कुरा, एउटा समस्या भनेको। र अर्को भनेको हिजो 3,01,930 रुपियाँ पूर्व बजार सञ्चालक मिलन प्रसाद तिवारीले उपत्यका नगर विकासलाई भुक्तानी गर्नुहुन्थ्यो। त्यो रकम भुक्तानी गर्दै गर्दाखेरि 80 स्टलबाट हामीले 3250को दरले तिर्दै गर्दाखेरि झन्डै झन्डै वार्षिक त कति तिरिन्थ्यो होला, मासिक नै 3 लाख हाराहारी पुग्छ होला त्यो तिरिन्थ्यो। किन भन्दाखेरि व्यवस्थापन लगायतको खर्च त्यसमा जोडिने एउटा कुरो। अर्को कुरो संयुक्त बजार भएको हुँदाखेरि तलपट्टि कृषि सामग्री कम्पनी लिमिटेडको हिजोका दिनमा यो पछिल्लो समयमा टेन्डर हुनभन्दा अगाडिपट्टि चाहिँ लगभग 7-8 लाख कति त्यस्तो थियो, 9 लाख हाराहारी कति थियो। त्यो प्लस माथिको पनि एउटै सञ्चालक हुनाले गर्दाखेरि एकमुष्ट रूपमा बजार सञ्चालन गर्न पर्ने अवस्था रहेको हुँदाखेरि त्यति बेला एउटै ठेकदार कम्पनीले सबै व्यवसायीलाई एकरूपतामा भाडा गरेर सबैलाई एकमुष्ट तरिकाले सञ्चालन गरौँ भन्ने उहाँले चाहना राखेको कारणले गर्दाखेरि 3,01,930 रुपियाँ उहाँले भुक्तानी गर्दै गर्दाखेरि लगभग लगभग वार्षिक माथिबाट 3 लाख हाराहारी उठ्थ्यो। त्यसमा पनि हामीले स्वीकार गरेका थियौँ। त्यही हिसाबले गर्दाखेरि हामीले के भनेको भनेदेखि जस्तो 3 लाखबाट वृद्धि गरेर 10 लाखसम्म पनि वार्षिक तपाईँहरूले ठेकदारसँग 3 लाख लिनुहुन्थ्यो, हामीले 10 लाख रुपियाँ भुक्तानी गर्छौँ, त्यसमा सेक्युरिटी व्यवस्थापन लगायतको हामीले गर्छौँ भनेर हामीले भन्न सकेको कारण के हो भनेदेखि त्यही 3250 नै व्यवसायीबाट उठाउँदाखेरि समेत हामीले चाहिँ उपत्यका नगर विकासलाई 10 लाख रुपियाँ वार्षिक भुक्तानी गरेर त्यसपछि चाहिँ यहाँको व्यवस्थापन लगायतको सेक्युरिटी, बत्ती, पानी, सरसफाइ लगायतको व्यवस्थापन गर्न सकिन्छ भन्ने हामीले आँट गरेर 3200मैँ त्यो हिसाबले चाहिँ हामीले 3 लाखबाट 10 लाखमा पुर्याएका थियौँ। त्यसमा पनि उहाँहरूले ठिकै छ ल यसमा सहजता गर्छौँ भनेर केही आश्वासनहरू पनि भयो। आश्वासन हुँदै जाँदाखेरि हामी पनि त्यही अनुसार पत्रहरू काट्दै गइयो, पटक पटक मिटिङहरूमा पनि बसियो, उहाँसँग छलफल पनि गरियो।
म चाहिँ हङकङ बजार।
अन्तिम समयमा उहाँहरूले के भन्नुभयो भनेदेखि यो जेनजी आन्दोलन पछाडि गएर लगभग 22-23 महिना जति ठेकदार रहित भएको अवस्था थियो माथिपट्टिको।
छैन हङकङ। ए सामुदायिक सामुदायिक सहारा भन्दा नि।
त्यो समयमा उहाँहरूले चाहिँ यो हाम्रो थाप्लोमा मात्रै हामी लिन सक्दैनौँ यो भार, जसरी नै खरिद ऐन अनुसार नै चल्नुपर्छ भन्ने कुरो त उहाँहरूले गर्नुभयो। हामीले पनि भनेको के हो भनेदेखि ठिक छ तपाईँहरूलाई समस्या छ भनेदेखि खरिद ऐन अनुसार तपाईँहरू नचल्नुहोस् भनेर तपाईँहरूलाई बाधा अडचन गर्दैनौँ हामीले। तर त्यो नगर्दै गर्दाखेरि पनि के छ भनेदेखि खरिद ऐन राष्ट्रिय खरिद ऐन अनुसार खरिद बिक्री हुन्छ, त्यसलाई हामी स्वीकार्छौँ। खरिद बिक्री हुँदै गर्दाखेरि कुन प्रयोजनको लागि त्यो बजार राखिएको थियो, त्यहाँका व्यवसायीहरू कस्तो अवस्थामा छन्, त्यसलाई पनि मूल्याङ्कन गरेर त्यसमा चाहिँ जस्तो उहाँहरूले न्यूनतम दर रेट त कायम गर्नुभयो, अधिकतम दर रेट कायम गर्न नसके पनि यो अवस्थामा त्यो बजार राखिएको थियो, त्यसले गर्दाखेरि त्यहाँका व्यवसायीबाट यतिभन्दा भाडा लिन पाइने छैन भनेर त्यो अवस्था त राख्नु पर्थ्यो नि त कमसेकम। किन भन्दा यो त फुटपाथ व्यवस्थापन हो एउटा कुरो भनेको। अर्को कुरो भनेको यो क्षेत्र भनेको यो नितान्त हामी व्यवसायीको मात्रै बजार होइन कि यो त उत्पादन गर्ने हरेक किसानहरूको पनि यो बजार हो। किन भन्दाखेरि उहाँहरूको सामग्री जुन उत्पादित सामानहरू छ त्यो चाहिँ हामीले ठेकदार रहित बिचौलिया रहित तरिकाले हामी आफै उहाँहरूको घर घरमा पुगेर त्यहाँबाट उत्पादित सामानहरू ल्याएर यहाँ बिक्री गरेका छौँ। कोही उद्योगिक व्यवसायीहरू छ, उहाँहरू उद्योगिक व्यवसायीहरूको पनि कसैले चाइनाको कपडा लगाउला, कसैले इन्डियाको लगाउला, कसैले नेपाली गार्मेन्टको लगाउला। कोही उद्योगिक व्यवसायी बन्न चाहनेहरूको ती गार्मेन्टहरूको ती सामानहरू पनि हामीले ल्याएर यहाँ बिक्री गरेका छौँ। त्यसले गर्दाखेरि यो बजार भनेको नितान्त यहाँको स्थानीयवासीको बजार हो। यसमा चाहिँ यो स्थानीय सरकारले पनि केही हेरिदिनु पर्ने ठाउँमा चाहिँ के भयो भनेदेखि अहिले 3 लाखको सट्टा 11,56,000 उहाँहरूले टेन्डर आह्वान गर्नुभयो। त्यस्तैमा टेन्डर आह्वान गर्नुभयो। त्यसमा चाहिँ लगभग 4 गुणा वृद्धि त उहाँहरूले नै गर्नुभयो, 11,51,105 रुपियाँ त्यतिमा टेन्डर आह्वान गर्नुभयो। तर ठेकदार कम्पनीहरूले जुन टेन्डरमा बोलपत्रमा आह्वान त्यसमा दर्ता हुने कम्पनीहरू जो छन् उहाँहरूले चाहिँ 1,85,049,000 टिडिएफ सहित 1,85,49,000 भनेको 12 गुणाले वृद्धि त्यतिमा चाहिँ उहाँहरूले गर्नुभयो। त्यसको वार्षिक पर्न जान्छ 37,09,800। वार्षिक 3 लाखको सट्टामा चाहिँ 37,09,800 भयो। जुन कम्पनी छ Pahari construction and builders company. र त्यस्तै गरी यसमा दर्ता हुने कम्पनीहरूमा यो अन्तिम समयमा दर्ता भएका कम्पनीहरू क्रमशः मैले बताउन गएँ। पहाडी कन्स्ट्रक्सन एन्ड बिल्डर्स प्राली जो 1,85,49,000 5 वर्षको लागि, यो 5 वर्षको लागि खुलाइएको टेन्डर थियो। त्यसै गरी दोस्रो कम्पनी छ गलेश्वर कन्स्ट्रक्सन प्राली रु 1,19,71,000 PDF र यो मूल्य अभिवृद्धि कर सहितको हो। त्यस्तै गरी तेस्रो नम्बरमा थियो जय विनायक मल्टी लिमिटेड भन्ने, उहाँको चाहिँ 49,99,279 थियो, 89,99,279।
होइन, 89 लाख रुपियाँ
त्यसै गरी चौथो नम्बरमा पोखरा हङकङ बजार, जो पूर्व सञ्चालक पनि हुनुहुन्छ मिलन प्रसाद तिवारी, उहाँकै स्वामित्वमा रहेको यो 74,08,279। त्यसै गरी पाँचौँ नम्बरमा बेनीघाट रोराङ कन्स्ट्रक्सन, जो 73,32,580। यसरी हेर्दाखेरि 4 गुणा वृद्धिमा उहाँहरूले आह्वान गर्नुभयो भनेदेखि 5 गुणादेखि 12 गुणा वृद्धिसम्ममा अन्य कम्पनीहरू त्यसमा दर रेटमा दर्ता हुन आउनुभयो। त्यसमा चाहिँ यो जुन डकुमेन्टहरू उहाँको चेक गर्ने क्रममा यो तेस्रो नम्बरको जय विनायक मल्टी लिमिटेड यो कम्पनीको डकुमेन्ट चेकमा खाली नगएको हुँदाखेरि बाँकी 4वटा कम्पनीहरू बाँकी रहेछन्। 4वटा कम्पनीमध्ये अहिले तत्कालको लागि उहाँहरूले यो सूचना हामीलाई समेत यो उ गर्नुभएको थियो। यो मिति 2083 साल 1 महिना 3 गतेको दिन जुन पहाडी कन्स्ट्रक्सन एन्ड बिल्डर्स कम्पनी छ, उहाँलाई 15 दिनको म्याद राखेर मुवा कर र पिडिएफ बाहेक रु 1,62,00,000मा सम्झौता गर्न 15 दिन समय अवधि दिएर उहाँलाई चाहिँ पत्र पठाएको अवस्था छ। त्यो पत्र चाहिँ हामीले पोखरा हङकङ बजार व्यवस्थापन समितिलाई समेत उपदार्तामा राख्नु भएको थियो उहाँहरूले। र उहाँहरूले सम्झौता त गर्नुभयो गर्नु भएन त्यसमा हामीलाई जानकारी छैन। जे होस्, हाम्रो चाहना भनेको के हो भनेदेखि जस्तो यत्रो चर्को दर रेटमा व्यवसायीले पनि थेग्न सक्दैन यो दर रेट, र उहाँहरू पनि लगानी लगाउने हो, लगानी लगाउन आउनुहुन्छ, उहाँहरूको लगानीको पनि सुनिश्चितता यहाँ रहँदैन। किन भन्दा यो रकम हिजोका दर रेटमा यहाँका व्यवसायीहरू 35-40% त हिजोका दर रेटमा नै विस्थापित छन् भनेदेखि अहिलेको अवस्थामा त्यो दर रेट थेग्न सक्ने अवस्था पनि पक्कै रहँदैन र उहाँहरूले 1 करोड 2 करोड 3 करोड लगानी लाउँदै जानुहुन्छ, उहाँहरूको लगानीको सुनिश्चितता पनि हुँदैन। त्यसै गरी हाम्रो चाहना के हो भने यहाँ उहाँहरूले सोच्नु होला अन्य व्यवसायीलाई पनि यहाँ ल्याएर यहाँ राखौँला, अन्य व्यवसायीबाट उठाउँला भनेर। त्यसो गर्दै जाँदाखेरि पनि भोलि विज्ञापन गर्नु होला, यस्तो छ मेरो बजार, उस्तो छ मेरो बजार, यो गर्न सक्नुहुन्छ, ऊ गर्न सक्नुहुन्छ। त्यसो गर्दै गएर यहाँको व्यवसायलाई विस्थापित गराएर अन्य व्यवसाय खोजेर ल्याएर राख्नुभयो उहाँहरूले भनेदेखि पनि त्यो समयमा चाहिँ उहाँहरूले हुन्छ कि भन्नुहुन्छ, 10 लाख 8 लाख 12 लाख खर्च गरेर त्यहाँ सामान ल्याउनुहुन्छ, त्यसपछि 5-7 महिना हेर्नुहुन्छ, त्यसपछि म चल्न नसक्ने भयो, यो भाडा त तिर्न समेत नसक्ने भयो भन्नुहुन्छ। उहाँको पनि आफ्नो लगानीको ग्यारेन्टी नहुने भयो, सुनिश्चितता नहुने भयो, उहाँ फेरि विस्थापित हुनुहुन्छ, फेरि 2-4 महिना खाली रहन्छ, 2-4 महिना विज्ञापन गर्नुहुन्छ सञ्चालकहरूले, त्यसपछि अर्को व्यवसाय ल्याउनु होला। त्यसो गर्दै जाँदाखेरि न त उहाँहरूको नै थायित्व हुन्छ, न त व्यवसायीको थायित्व हुन्छ। यसले चाहिँ विकराल समस्या त पक्कै ल्याउँछ। र भोलिका दिनमा तपाईँहरूले के सोच्नु भएको छ, कसरी आन्दोलन गर्नुहुन्छ भन्ने क्रममा त हामीले भनेका छौँ कि हिजो पनि फुटपाथ व्यवस्थापन अन्तर्गत उहाँहरूले नै ल्याएर यहाँ राख्नुभएको, पुनः फुटपाथमा जान नपरोस् एउटा कुरो। र अर्को कुरो भनेको हिजो तल कृषि सामग्री कम्पनी लिमिटेडको जुन चर्को दर रेटमा हुँदै गर्दाखेरि जसरी कृषि सामग्री कम्पनी लिमिटेडको प्रादेशिक कार्यालय घेराउ, त्यस्तै गरी केन्द्रीय कार्यालय समेत पुगेर हाम्रो लगभग 250-300 व्यवसायीहरूले केन्द्रीय कार्यालय पनि 3 दिनसम्म घेराउ गर्नुभयो होइन। त्यही अवस्था नल्याइदिनुहोस्। भोलिको दिनमा स्थानीय सरकारको स्वामित्वमा रहेको जग्गा, स्थानीय उपत्यका नगर विकास, स्थानीय उपत्यका नगर विकासको जुन खाली जमिन उहाँको कार्यालयको अगाडिपट्टि छ, त्यहाँ नै हाम्रो सामानहरू लिएर गएर त्यहाँ नै घेराउ गरेर त्यहीँ बिक्री वितरण गर्न बस्न पर्ने वातावरण नल्याइदिनुहोस् भन्ने चाहना हाम्रो हो। भोलिका दिनमा हामी त्यति गर्न पर्न सक्ने अवस्था रहन्छ। किन भन्दा जसरी कृषि सामग्री कम्पनी लिमिटेडको कार्यालयहरू घेराउ गरिएको थियो, त्यसै गरी उपत्यका नगर विकासको कार्यालयहरू पनि घेराउ गर्न पर्ने अवस्था समेत आउन सक्ने अवस्था देखिन्छ।
ठेकदारहरूको कामै बिचौलिया र दलाली गर्ने काम हो, होइन? अब नढाँटिकन भन्नुपर्दा तपाईँको यो हाम्रो के अरे यो के अरे प्रकाश पहाडी कन्स्ट्रक्सन, उहाँहरू पहाडी कन्स्ट्रक्सन आउनु भएको थियो बिचमा। अब उहाँले के भन्नुभयो भने ल ठिकै छ, यो महँगो भयो भाडा दर, हामीले हाल्दाखेरि महँगो भयो, अब यसलाई चाहिँ हामीले उहाँले चाहिँ 12 लाख धरो के समथिङ के जमा गर्नुभएको रहेछ उहाँ, त्यो अब नेपालको खरिद ऐन अनुसार 12 लाख रुपियाँ जमा गर्नुभएको रहेछ।
कर खरिद।
र उहाँले पनि उहाँ छोड्न त रेडी हुनुहुन्छ, तर उहाँले चाहिँ म्याक्सिमम् सक्दै नसक्ने चाहिँ पैसा माग्नु भएको छ क्या। अब त्यो हामीले तिर्न सक्ने अवस्थै छैन, होइन? अब त्यत्रो पैसा हामीले कहाँबाट लिएर आउने?
यो त हिजो फुटपाथमा राखेको मान्छेसँग त्यत्रो करोडौँ पैसा त यहाँ हुँदैन। उहाँहरूको कस्तो रहेछ भने यो ठेकेदारहरूको टेन्डर हाल्दै जाने अनि चाहिँ हाले बापत चाहिँ ल यति पैसा ले भन्ने यस्तो चलन रहेछ। अब यो हामीलाई थाहा भएन, हामी त अब सानो व्यवसायी, हामी त के भन्छ यहीँबाट के भन्छ सबैको घरबार चलिरहेको छ, हाम्रो त्यत्रो कारोबार पनि हुँदैन। अब भोलि हामी यहाँबाट बिचली भएर जानु पऱ्यो भने उसले भने कहाँ खाने के खाने भन्ने अवस्थाको व्यापारीहरू पनि हुनुहुन्छ। सर हामी सक्दैनौँ, हामी दिन सक्दैनौँ भनेर हामीले उहाँलाई चाहिँ सम्मानका साथ बिदाई गरेको छौँ। अब उहाँले के सोच्नु भएको छ, करोडभित्र नै अब होइन ठिक छ व्यापारीलाई जे हुन्छ हुन्छ गो हेड भनेर जानुहुन्छ भने त अब हामीले यसरी थाम्न सक्ने अवस्था छैन। अब नगरपालिका पनि अहिले हाम्रो लागि यही नजिक छ। उपाध्यक्षले भने जस्तो गरेर हामी व्यवसाय गर्न नगरपालिकाको वरिपरि नै गएर व्यवसाय गर्नुपर्ने अवस्था।
सर जस्तै यो अहिले भन्नुभयो।
गत 2 वर्ष अगाडि यस्तै तरिकाले चाहिँ अब टेन्डर खुल्यो। टेन्डर खुलेपछि आन्दोलन, ठुलो आन्दोलन भयो, त्यसपछि सम्झौता भयो।
चलिरहेको छ राम्रो।
सम्झौता पनि यस्तो हामीले कानुन मान्दैन भनेको छैनौँ। हिजो के भयो थियो भन्दा उहाँले जुन महँगोमा टेन्डर खोल्यो, महँगोमै टेन्डर पर्यो र हामीले उहाँलाई मुनाफा रहित ठेकदार हामीले राख्न त राख्यौँ, तर मुनाफा रहित गरेर हामीले उहाँलाई व्यवस्थापन गरेको छौँ। होइन माथि पनि त्यही हुन्छ भने हामीले स्वागत योग्य छ होइन। अब हिजो
एकछिन यसमा म थोरै प्रश्न पार्न चाहन्छु। तलपट्टि पनि के थियो भनेदेखि
सरलाई दिनु न यो पेपर।
हाल्नुभएको थियो, उहाँहरूलाई परेको पनि थियो र हाम्रो बृहत आन्दोलन भइसकेपछि हो रहेछ यहाँ गएर त्यो दर रेट हामी उठाउन सक्ने अवस्था रहने रहन्छ भन्ने उहाँहरूलाई आभास भइसकेपछि लगभग 3वटा कम्पनीहरू उहाँहरू ब्याक भइदिनु भयो। ब्याक भइदिइसकेपछि जो चौथो नम्बरमा भएको कम्पनी हुनुहुन्थ्यो उहाँले चाहिँ चलाउने क्रममा पनि उहाँले चाहिँ अलिकति केही चर्को दर रेट पनि ल्याउनु भएको थियो, यहाँ डिपोजिटका कुराहरू पनि ल्याउनु भएको थियो। ल्याउँदै गर्दाखेरि यो कुनै हालत पनि हामी स्वीकार गर्न सकिन्न, अझै पनि कता कता घेराउ गर्नुपर्ने हो घेराउ गरिन्छ भनेर लगभग उहाँले टेन्डर सकारेर टेन्डर स्वीकार सम्झौता गरेर आइसकेपछि पनि 3-4 महिना जति बजारमा प्रवेश गर्नै नदिइसकेको अवस्थामा उहाँले ठिक छ मेरो अस्तित्वको लागि भए पनि म चाहिँ मलाई मुनाफा चाहिएन, मेरो परेको रकम मात्रै उठाउँछु भन्ने सिलसिलामा चाहिँ उहाँले जुन अहिले सञ्चालन गरिराख्नु भएको छ, जसरी हामीले त्यो आन्दोलन नगर्थ्यौँ र उहाँहरू पहिलो नम्बर दोस्रो नम्बर उहाँहरूले नै यो टेन्डर सकार्ने अवस्था आउँथ्यो भनेदेखि त्यो अवस्थामा अहिले यो हङकङ बजार रहने अवस्था पक्कै पनि हुने थिएन। किन भन्दाखेरि अत्याधिक चर्को दर रेट थियो, जसरी अहिले उपत्यका नगर विकासको पनि त्यही भइरहेको छ।
कति थियो रेट, कति थियो है? जस्तै अहिले।
प्रकाश पहाडी उहाँ चाहिँ आउनुभएको थियो यो विषयमा छलफलको क्रममा र यस्तो यस्तो अवस्था छ, तपाईँको आफ्नो लगानी नडुबाउनुहोस् भनिसकेपछि ठिकै छ लगभग म ब्याक भइदिन्छु भन्ने खालको आशय उहाँले प्रकट गर्नुभएको थियो। के कसो गर्नुहुन्छ त्यसको त हामी पूर्ण रूपमा जानकारी हुने कुरो भएन। जो दोस्रो नम्बरमा हुनुहुन्छ उहाँहरू हामीसँग सम्पर्कमा आउनु भएको छैन। जो अहिलेको अवस्थामा तेस्रो नम्बरमा हुनुहुन्छ मिलन प्रसाद तिवारी पोखरा हङकङ बजार भन्ने कम्पनी, उहाँ चाहिँ यही बजारभित्रै हुनुहुन्छ। र चौथो नम्बरको त आउने पालो नै भइसकेको छैन, उहाँ आउनुभएको पनि छैन, किन भन्दा उहाँलाई पत्र नकाट्दै आउने कम्पनी भएन। दोस्रो प्रमुखले महानगरपालिका, वडा कार्यालय, जिल्ला प्रशासन कार्यालय लगायतले संयुक्त रूपमा जस्तो यहाँको बजारको प्रतिनिधिहरू, व्यवस्थापन समितिको प्रतिनिधिहरू जुन छनौट भएका 4वटा ठेकदार कम्पनीहरू छन् होइन, ती कम्पनीहरू र उपत्यका नगर विकास होइन, त्यस्तै गरी जिल्ला प्रशासन कार्यालय लगायतको संयुक्त बैठक मिटिङ राखेर यसको विषयमा पुनर्विचार तथा यसको भाडा दर मूल्याङ्कन निर्धारण चाहिँ उहाँहरूले गरिदिनुपर्छ, यहाँको अवस्थालाई हेर्नुपर्छ। र त्यसपछि हिजो 3280 तिर्न 3250 तिर्न नसकेर विस्थापित भयो भनेदेखि अहिले कति तिर्ने त नि? यसै राज्यले पनि राज्यलाई आइरहेको छ कि उहाँहरूले दिइरहेको छ कि भनेर साना व्यवसायीहरूलाई जो स्वरोजगार बन्न खोजिराख्नु भएको छ, दिनभरि काम गरेर बेलुका छाक टार्नु भएको छ, जो चाहिँ के भनेदेखि यहाँ कसैको त्यो परिवारमा आश्रित व्यक्तिको कसैको जागिर पेसा केही छ भनेदेखि पनि लु म जहाँ पनि जा भनेर त्यहाँबाट उठाउन हटाउन पनि पाइयो। जो यही पेसामा आश्रित छ उसले बालबच्चाहरू पालेको छ, कोठा भाडा तिरेको छ, सकि नसकी खाइ नखाइ त्यो गरिराखेको व्यक्तिले त्यसैले पनि त्यो पुरानो भाडा दर नै तिर्न नसकेर ती सटरहरू बन्द छन्। अहिले पनि तपाईँहरू गएर हेर्न सक्नुहुन्छ लगभग 40-50% सटरहरू। त्यो अवस्थामा स्थानीय सरकारले नै यसको दर रेट कायम गरिदिनुपर्छ। टेन्डरमा लगाए हामीलाई टेन्डरबाट रकम आएछ भने त्यसपछि चाहिँ आफू पन्सिएर आफू जिम्मेवारी विहीन भएर बस्न पाइँदैन भन्ने हाम्रो चाहना हो। किन?